पुरै दुनियाँमा पंक्षीहरूको 11,000 भन्दा बढी प्रजाति पाइन्छ। सबैसँग त्यही दुईवटा पन्जा, दुईवटा पखेटा र एउटा गर्दन हुन्छन्। तर तीमध्ये चिल एउटा यस्तो पंक्षी हो जसको छुट्टै पहिचान छ र पंक्षीहरूको जगतमा राजा भनेर चिनिन्छ। आखिर कसरी चिलको छुट्टै पहिचान छ त? हुन त चिललाई हामी सबैले प्राय देखिरहेका नै हुन्छौँ, तर हाम्रो आँखाले केवल चिल देख्छौँ। प्रकृतिले चिलको जीवनको माध्यमबाट हामीलाई के देखाउन खोजिरहेको छ त्यो बुझ्न सक्दैनौँ। हो, प्रकृतिले हामीलाई विभिन्न कुराहरूको माध्यमबाट केही न केही सिकाइरहेको हुन्छ। हाम्रो आँखा अगाडि नै धेरै कुराहरू भइरहेका हुन्छन्, तर हामी अनभिज्ञ छौँ, या भनौँ हामीले ती कुराहरूलाई बेवास्ता गरिरहेका हुन्छौँ। हामी बुझ्न असफल हुन्छौँ कि प्रकृतिले हामीलाई के देखाउन खोजिरहेको छ र के सिकाउन खोजिरहेको छ। आज हामीले एउटा साधुको आँखाबाट यो बुझ्ने प्रयास गर्नेछौँ कि हामीलाई आखिर चिलको जीवनको माध्यमबाट प्रकृतिले के सिकाउन खोजिरहेको छ। कृपया भिडियोलाई ध्यानपूर्वक पुरा हेर्नुहोला र हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँको साथ र तपाईँको माया हाम्रो लागि महत्त्वपूर्ण छ। अब आउनुहोस्, आजको यात्रा सुरु गरौँ। एक पटक एउटा साधु नदी किनारमा आफ्नो आश्रम बनाएर बसेका थिए। उनी हरेक दिन साँझ आश्रमको बाहिर उभिएर नदीमाथि उडिरहेका चिलहरूलाई ध्यानपूर्वक हेर्दथे। उनको यो बानी देखेर उनका शिष्यहरूलाई आश्चर्य लाग्दथ्यो, तर कसैले सोध्ने आँट गरेका थिएनन्। एक साँझ सधैँ झैँ साधु नदीको किनारमा उभिएर एकटकले एउटा चिललाई आकाशमा उडेको हेरिरहेका थिए। केही शिष्यहरू पनि आएर साधुको छेउमा उभिए र उनीहरूले पनि उक्त चिललाई हेर्न थाले। केही समय हेरेपछि शिष्यहरूमध्येको एकले सोध्यो, तपाईँ किन हरेक साँझ यी उडिरहेका चिललाई यसरी हेर्नुहुन्छ? आखिर के छ रहस्य यिनीहरूमा? शिष्यको प्रश्न सुनेर साधु केही समय चुप रहे अनि अचानक भन्न थाले, जिन्दगीमा कहिल्यै केही बन्नु छ भने चिल जस्तो बन, सुगा होइन। सुगा बोल्न त धेरै बोल्छ, तर ऊ धेरै उचाइसम्म उड्न सक्दैन। चिल प्राय शान्त रहन्छ, तर सबैभन्दा धेरै उचाइमा उड्छ र आकाश छुने क्षमता पनि राख्छ। गुरुले अगाडि भन्नुभयो, आज म तिमीहरूलाई चिलको जीवनबाट सिक्न सकिने महत्त्वपूर्ण 7 पाठहरू बताउनेछु, जुन पाठहरूमा जीवनको ठूलो शिक्षा लुकेको छ। गुरुले सबै शिष्यहरूलाई एकान्त ठाउँमा बसाए। शिष्यहरू पनि चिलबाट सिक्न सकिने पाठहरू जान्नका लागि उत्सुकताका साथ गुरुलाई ध्यान दिएर सुन्न थाले र गुरुले बताउँदै गए। पहिलो पाठ हो एक्लै उड्नु। चिल सधैँ एक्लै उड्छ। ऊ कहिल्यै काग, भँगेरा वा अन्य साना चराहरूसँग उड्दैन, किनकि उसलाई थाहा छ कि ऊ जति उचाइमा उड्न सक्छ त्यति त तिनीहरू कहिल्यै सोच्न पनि सक्दैनन्। ऊ साना पंक्षीहरूको सङ्गत पनि गर्दैन। ऊ या त अर्को चिलसँग उड्छ या त एक्लै उड्छ। यसले हामीलाई सिकाउँछ कि साना सोच भएका मानिसहरूबाट टाढा रहनुपर्छ, या त ठुलो सोच भएका मानिसहरूको सङ्गत गर्नुपर्छ, या त एक्लै रहनुपर्छ। हामी जस्तो मानिसहरूसँग सङ्गत राख्छौँ, अन्तत हामी त्यस्तै बन्छौँ। त्यसैले सधैँ राम्रो सङ्गत छान, नत्र एक्लै हिँड। दोस्रो पाठ हो एकाग्रता। जब चिलले शिकार गर्न चाहन्छ, उसले आफ्नो शिकारलाई ध्यानपूर्वक रोज्छ। एकपटक शिकार छानिसकेपछि त्यो नै उसको लक्ष्य बन्छ। अरू सबै सम्भावनाहरूलाई बेवास्ता गर्छ र केवल आफूले रोजेको शिकारप्रति मात्र ध्यान केन्द्रित गर्छ। चाहे शिकार सानो होस् या आफूभन्दा ठुलो, उसले शिकारको हरेक गतिविधिमा ध्यान राख्छ। जस्तै कि यदि उसले माछा शिकार गर्न चाहन्छ भने उसले समुद्रको हरेक माछालाई शिकार बनाउँदैन, बरु उसले एउटा विशेष माछामा ध्यान केन्द्रित गर्छ। त्यसको गतिविधिहरूलाई ध्यानपूर्वक निहाल्छ। त्यो माछा कति समयको लागि, कति समयपछि पानीको सतहमा निस्कन्छ र कति समयको लागि पानीबाट उफ्रन्छ इत्यादि हरेक गतिविधि बुझिसकेपछि मौका छोपेर उसले समात्छ। यसबाट हामीले के सिक्नुपर्छ भन्दा 10वटा फरक फरक लक्ष्यमा आफ्नो ऊर्जा खेर फाल्नुको सट्टा हामीले एउटै लक्ष्यमा सम्पूर्ण एकाग्रता राख्नुपर्छ र त्यो लक्ष्यको बारेमा सकेसम्म धेरै कुरा जान्नुपर्छ। त्यस लक्ष्य प्राप्त गर्न के के चुनौतीहरू र अवसरहरू आउन सक्छन् भनेर पनि बुझ्नुपर्छ र ती चुनौतीहरूलाई कसरी पार गर्ने भन्नेमा ध्यान केन्द्रित गर्नुपर्छ। तेस्रो पाठ हो चिलले कहिल्यै मरेका जनावरहरूलाई आफ्नो शिकार बनाउँदैन। चिलले सधैँ जिउँदो शिकार गर्छ, मरेको शिकार गर्दैन। यसबाट हामीले यो सिक्नुपर्छ कि हामीले कहिल्यै विगतमा बाँच्नु हुँदैन।
जे हाम्रो विगत छ त्यो मरिसकेको छ। त्यसैले ती मरेका सडेका विचारहरूमा ध्यान नदेऊ र आफ्नो आउनेवाला ताजा जिन्दगीमा ध्यान लगाऊ। विगतका पुराना कुराहरू जसले वर्तमानमा तिमीलाई सताउँछ तिनलाई विगतमै रहन देऊ। यदि तिम्रो विगत वर्तमानमा आउँछ भने यसले तिमीलाई कहिले वर्तमानमा बाँच्न दिँदैन। चाहे तिम्रो विगत जति नै खराब किन नहोस्, त्यो मरिसकेको छ। त्यसैले मरेका वस्तुहरूलाई नखाने चिल जस्तै बन। चौथो पाठ छ, चुनौतीहरूको सामना गर्न नडराउनु। जब मौसम खराब हुन्छ, पानी वा आँधीहुरी आउँछ, हरेक चरा आफ्नो गुडतर्फ उड्छ र आश्रय खोज्छ। तर चिलले त्यस्तो गर्दैन। उसले आँधीहुरीलाई अवसरको रूपमा लिन्छ र हावाहरूको सहाराले अझै माथि माथि उड्न थाल्छ र उड्दा उड्दा यति माथि उड्छ कि ऊ बादलभन्दा माथि पुग्छ। यसले हामीलाई यो सिकाउँछ कि जीवनमा जब कुनै समस्या आउँछ, हामीले त्यो समस्याबाट भाग्ने होइन, त्यसलाई सामना गर्नुपर्छ र त्यसलाई अवसरमा परिणत गर्नुपर्छ। पाँचौँ पाठ, चिलले कहिल्यै आफ्नो गुँडलाई आरामदायक बनाउँदैन। चिलले सधैँ आफ्नो गुँडबाट नरम घाँसहरू हटाउँछ ताकि उसमा गुँडबाट बाहिर निस्केर शिकार गर्ने जोस आओस् र उसका बच्चाहरू पनि अल्छी नभउन्। किनकि जब गुँड आरामदायक हुँदैन, उनका बच्चाहरू निरन्तर गुँडबाट बाहिर निस्कने र उड्ने प्रयास गरिरहन्छन् र सकेसम्म चाँडो गुँडबाट बाहिर निस्कन चाहन्छन्। अर्कोतर्फ हामी मानवहरू भने ठुला ठुला लक्ष्य प्राप्त गर्न चाहन्छौँ, तर आफ्नो आराम छाड्न पनि चाहँदैनौँ। हामी हरेक दिन आफ्नो घर, कोठा र जीवनलाई अझ आरामदायक कसरी बनाउने भन्नेतर्फ लागिरहन्छौँ। हामी आरामलाई महत्त्व दिन्छौँ। तर चिलको जीवनको यो घटनाले हामीलाई सिकाउँछ कि हामीले आफ्नो आरामदायक क्षेत्र छोड्नुपर्छ, किनकि जहाँ आराम हुन्छ त्यहाँ वृद्धि हुँदैन। त्यसैले आफूलाई हरेक दिन थोरै भए पनि कठिनाइबाट गुज्रन दिनुहोस्, किनकि यसले हामीलाई बलियो बनाउँछ र जीवनमा अगाडि बढाउँछ। छैटौँ पाठ हो, चिलले सधैँ एक्लै शिकार गर्छ। चिल कहिले समूह बनाएर शिकार गर्न जाँदैन। सायद उसलाई थाहा छ कि भिडले हिम्मत त दिन्छ, तर हाम्रो साहस खोसिदिन्छ। जङ्गलको राजा सिंहलाई पनि झुन्ड बनाएर शिकार गरेको देख्न सकिन्छ, तर चिलले भने त्यस्तो गर्दैन। उसले एक्लै शिकार गर्छ। त्यसैले त ऊ जमिन, पानी र आकाश सबैमा शिकार गर्ने साहस राख्छ। यसबाट हामीले के सिक्नुपर्छ भन्दा आफ्नो लक्ष्य प्राप्त गर्नको लागि कहिल्यै एक्लै यात्रा गर्न डराउनु हुँदैन। यदि बुद्धलाई एक्लै यात्रा गर्न डर लाग्थ्यो भने संसारलाई ध्यान र शान्तिको पाठ कसले सिकाउँथ्यो? सातौँ र अन्तिम पाठ, पीडालाई स्वीकार गर्नु। चिलको जीवनमा एउटा यस्तो समय आउँछ जब उसले पीडा स्वीकार गर्नुपर्छ। चिल लगभग 70 वर्षसम्म बाँच्छ, तर उसको जीवनको मोड यो हो कि जब ऊ 40 वर्षको हुन्छ, उसको शरीर वृद्ध हुन्छ। उसको पन्जाहरू बेकारका बन्छन्, किनकि सबै नङ्ग्रा काम नलाग्ने हुन्छन्। उसका पखेटाहरू छातीमा टाँसिन्छन् र उसको चुच्चो बाङ्गिन्छन्। त्यसैले 40 वर्षको उमेरमा नै ऊ शिकार गर्न नसक्ने अवस्थामा पुग्छ, न त ऊ उड्न नै सक्छ। यस्तो अवस्थामा उसँग केवल दुईवटा विकल्पहरू हुन्छन्। पहिलो, या त ऊ आफ्नो स्थितिलाई स्वीकार गरेर मर्ने, वा दोस्रो कि ऊ एक अत्यन्तै पीडादायी 6 महिनाको प्रक्रिया पुरा गरेर पुनः बलियो बन्ने। तर चिल चिल नै हो, उसले दोस्रो विकल्पलाई छान्छ। उसले आफूलाई एउटा एकान्त र उच्च ठाउँमा लैजान्छ जहाँ उसले पहिले आफ्ना सबै पखेटाहरूलाई निकाल्छ, जुन निकै पीडादायक हुन्छ। त्यसपछि उसले चट्टानलाई हानेर आफ्ना सबै नङ्ग्राहरूलाई भाँच्छ र आफ्नो चुच्चोलाई पनि चट्टानमा ठोकेर निकाल्छ। ऊ पुरै रगताम्य हुन्छ, तर पनि आफूलाई अन्य जनावरहरूबाट बचाउँछ र यो अत्यन्तै पीडादायक अवस्थाबाट 6 महिनासम्म गुज्रन्छ। नयाँ पखेटा, नयाँ नङ्ग्रा र नयाँ चुच्चोको प्रतीक्षा गर्छ। यी कष्टकर 6 महिना बितेपछि जब उसको नयाँ नङ्ग्रा, नयाँ पखेटा र नयाँ चुच्चो उत्पन्न हुन्छ, उसले नयाँ जीवन सुरु गर्छ र फेरि शिकार गर्न निस्कन्छ र ऊ अर्को 30 वर्षसम्म राज गर्छ। यसले हामीलाई सिकाउँछ कि जब समय आउँछ, हामीले आफ्ना केही पुराना कुराहरूलाई छाड्नुपर्छ नयाँ कुरा प्राप्त गर्नका लागि, चाहे त्यो कुरालाई छाड्न कति नै कठिन किन नहोस् वा प्रक्रिया कति नै पीडादायी किन नै नहोस्। हामीले पनि जीवनमा पीडालाई स्वीकार गरेर नयाँ सुरुवात गर्न सिक्नुपर्छ। कहिल्यै हार मान्नु हुँदैन। कठिनाई र पीडालाई सहन गर्न तयार हुनुपर्छ, किनकि यिनै चुनौतीहरूले हामीलाई अझ बलियो बनाउँछन् र नयाँ जीवनको सुरुवात गराउँछन्। गुरुले यो कथा समाप्त गरिरहँदा शिष्यहरू गहिरो सोचमा डुबिरहेका थिए। गुरुले भन्दै थिए, यी नै चिलबाट सिक्न सकिने 7 पाठहरू हुन् र यी जीवनभर काम लाग्नेछन्।
तिमीहरूले यी पाठहरूलाई आफ्नो जीवनमा लागू गर्नुपर्छ। गुरुले बताएका पाठहरू सुनेर शिष्यहरूले भने, गुरु, हामीले कहिल्यै सोचेका पनि थिएनौँ कि चिल जस्तो चराले हामीलाई यति धेरै कुरा सिकाउन सक्छ। शिष्यहरूले गुरुलाई धन्यवाद दिए र आफ्ना कामतिर लागे। यो कथाले उनीहरूमा केही नयाँ ऊर्जा दिएको प्रष्ट देख्न सकिन्थ्यो। साथीहरू, मलाई आशा छ कि तपाईँले यो कथाबाट धेरै कुराहरू सिक्नुभयो र मन पराउनु पनि भयो। यदि मन परेको छ भने कृपया भिडियोलाई लाइक गर्नुहोस् र आफ्ना साथीभाइ माझ पनि पुर्याउन यसलाई सेयर पनि गर्नुहोस्। अन्त्यमा, यदि तपाईँ आज आरामपूर्वक बाँच्न चाहनुहुन्छ भने जीवन असहज हुनेछ र यदि तपाईँ आज असहजता सहनुहुन्छ भने जीवन आरामदायी हुनेछ भन्दै आजलाई बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।